सत्ता समीकरण फेरिए पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले राजीनामा नदिने नेकपा माओवादी केन्द्रले निर्णय गरेको छ। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी पदाधिकारीको आकस्मिक बैठकले राजीनामा नदिई विश्वासको मतको सामना गर्ने निर्णय गरेको हो। बैठकपछि सचिव देवेन्द्र पौडेलले प्रधानमन्त्रीले राजीनामा नदिने कुरा उल्लेख गर्दै सञ्चारकर्मीहरूमाझ बताएका छन्। संविधान बमोजिम संसदबाट विश्वासको मतको सामना गर्ने निर्णय गरेको रहेको छ। अहिले सरकारलाई समर्थन गरेका दलहरूले समर्थन फिर्ता नलिएकाले विश्वासको मत कहिले लिने भन्ने विषयमा केही सोच नबनाएको उनले बताएका छन्। मध्यरातमा दुई दल बसेर गरेको सहमतिबाट राष्ट्रिय सहमति नहुने पनि माओवादीको निष्कर्ष रहेको छ। काङ्ग्रेस र एमाले मिलेर 2047 सालको व्यवस्थातिर जान खोजेको आरोप लगाउँदै पौडेलले यस विषयमा विभिन्न राजनीतिक दलहरूसँग छलफल गर्ने निर्णय भएको बताएका छन्। त्यसैगरी प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मुलुकलाई पश्चगमनतर्फ धकेल्न डरलाग्दो षड्यन्त्र भएको बताएका छन्। मंगलबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको माओवादी केन्द्रको पदाधिकारी बैठकमा उनले काङ्ग्रेस र एमाले मुलुकलाई 2047कै अवस्थामा धकेल्ने प्रयास गरेको भन्दै त्यसको सशक्त प्रतिवाद गर्ने बताएका छन्।